ओ my God, प्याकै प्याक।
यतापट्टि कसले गराइदियो?
कहाँ?
यता प्याक भनेको होइन?
त्यो त प्याक त खाएर पो हो त।
ए, गेम खेल्छौ?
गेम के पनिसमेन्ट होला भन्नु नि त।
म धेरै बेर खेल्दिनँ हेर, सिधै कुरा हो, किनभने अब एक दिनपछि बिग म्याच हुन्छ एकजनाको।
ए त नखेल्ने, त्यसो भने नखेल्ने होस्। बिग म्याच छ भने के एकछिनको लागि झलक्क अनुहार देखाउन आउनु।
एक दिन अनि एक दिन खेल्न सकिन्छ नि यार।
होस् त, एक दुई गेम, त्यो एक दुई गेम ठोकेर यहाँनिर धोपी धुलाई खानु छैन मलाई।
कति बोलेकी इच्छा। कहाँ गएर घुमेर आयो तिमी?
घुमेर होइन, मेरो बर्थडे हो आज, अनि त्यही भएर यसो भएर बसेको।
आज क्याक्त्यार हो ए नै। ह्याप्पी बर्थडे भन्न चाहन्छु हामी विपनालाई। अनि के छ बर्थडे खै त नि केक सेक?
केक फ्रिजभित्र।
अनि मालदाले त पुरा बिग म्याच, फेरि birthday big match, anniversary big match राख्छ, तिमी राखेनौ?
राखेन त्यस्तो बिग म्याच। मान्छेको यहाँ फुल हान्ने मान्छे छैन, बिग म्याच राखेर के इन्टरनेसनल बेजत हान्नु?
तिमीलाई फुल हानेर के हामी हिजोडा भएर हिँड्ने?
म के रेकर्ड राखौँ बिपना तामाङ होइन, बिग म्याच, बर्थडे म्याच अनि इन्टरनेसनल बेजत भनेर के म भोलि भाइरल हुनु?
भएका फुल त तिमीलाई बेसी, अनि हामी के हर्निया भएर हिँड्ने?
कति हाँस्नु हौ।
अनि पछाडि को हो त नि?
पछाडि बहिनी।
मेरो बहिनी पनि कति धेरै छन् र यार।
भएकै त्यही बहिनी हो, अरू दिदी हो। Thank you so much, thank you, thank you.
ल दिपे, त्यसो भए म जान्छु ल। उहाँ डिमान्ड आइसक्यो अब लगभग 11:45मा होला सायद, 11:45मा हो कि।
हो र?
एकजना सुरज लुते कुकुर भन्ने आइडी छ नि त, सुरज भन्ने के।
उसको बिग म्याच?
अँ, उहाँको बिग म्याच हो क्या, त्यही भएर त्यही सुनेको मैले, हाम्रो अमितजीले भन्नुभएको है। ल दिपे, ल भोलि टाइममा आउने यार, यसो धमधडाका हान्न पर्यो के।
भोलिबाट आउँछु के, म बर्थडे थियो एक दुई दिन, त्यही भएर नखेलेको क्या।
घरिघरि खोसाको सुन्छ, घरिघरि गेम खेल्न खोसाको हुन्छ कहिले काहीँ। हिजो गेम खेल्ने मान्छे नभएर उहाँ दिमाग खराब यार, 5जना बढी भ्युवर नबढ्ने यार।
म नभएर हो क्या त्यहाँ।
त्यस आफ्नो तारिफ आफै गर्ने के फेरि।
नभएर हो क्या।
पुरा ड्रेस लगाएर हिरोनी भएर हिँड्ने त बिपना त यार।
तपाईँ चाहिँ कता कता आँखा नलाउनु न, छ्या छोप्नु पर्यो सबै थोक तेरिका।
थेट, थेट।
आँखा लाएर हैरान के तेरिका।
थेट, त्यस्तो हेरे छैन यार बिबेरमा, घरमै श्रीमतीको हेर्न लागेर त्यस्तो अरूलाई के हेर्छु र।
प्यारी समझ गई।
अनि तपाईँको हिराहरू त त्यतातिर उडेर आएको रहेछ त, कपालतिर टाँसिँदैछ त तपाईँको हिराहरू, के हो कुरो?
उडेर होइन पागल, पनिसमेन्ट गेम पनिसमेन्ट। यस्तो कडा देख्यौ नत्र यस्तो कपाल मैले कहिले काट्थेँ? पनिसमेन्ट हेरे।
के त भट्टु कट।
आफै काटेको नि। अनि म त अन्तर्राष्ट्रिय भइसकेँ, कडा कडा पनिसमेन्ट। को फेरि यो कति राम्रो, कति राम्री। ए नै, सरी सरी। हेर है, उल्टो कुखुरा जस्तो हेर सोल्टिना। ए नमस्ते बहिनी, ए सरी, लासो फ्याफुल्ला। के छ बहिनी हालखबर? बिहे भयो तिम्रो?
छैन।
किन भएन? मान्छे त राम्री हो, कसलाई पत्ता नन्?
उमेर भएको छैन।
उमेर भएन रे। सबै केटीहरूले भ्यालेन्टाइन डेमा उमेर भएन भनेर बसे भए कति राम्रो हुन्थ्यो। जान्छन् केटीहरू त यार, होइन? केटाहरू पनि जाने उस्ती उस्ती, केटा केटी फेरि जाने कि अहिले त पुरा चोभारको डाँडा पुरा भिड होला है दिपे।
कहाँ रे चौरी घुर्यो रे?
चोभारको डाँडा क्या, पोख काठमाडौँ।
हरियो भनेको?
भ्यालेन्टाइन डेको दिन त पुरा भिड होला भनेको।
अब त्यहाँ भिड भएर के गर्छन् हौ त्यस्तो खुल्ला दिशा मुक्त क्षेत्रमा चाहिँ?
के गर्छन् मतलब?
खुल्ला दिशा मुक्त क्षेत्रमा चाहिँ के गर्छन् हौ भिड भएर?
भ्यालेन्टाइन डेमा।
कि पुरा यस्तो हो कि क्या हो?
भ्यालेन्टाइन डेमा चुप्पा गर्छन्। भ्यालेन्टाइन डेमा चुप्पा गर हे, 4 महिना पछि वाक्क गर। ल दिपे, म गएँ यार अब।
ल, ल, ल।
ल बाई, ल राम्रो छ। भोलि अलि टाइममा आऊ ल, 9देखि 12को बिच आऊ।
कति बजे?
हँ?
कति बजे?
सकेसम्म चाँडै आऊ, 8:30 अथवा 9।
ओके।
9 बजी ढुक्क। त्यति बेला ठ्याक्क मेरो भ्युवर पनि एक्टिभ हुनुहुन्छ।
ल।
है त, ल भोलि आऊ, रोइला हान्न पर्छ। अस्ति बवाल भएको थियो तिम्रो, राम्रो गेम कडा कडा भएको थियो, हेर्ने मान्छेलाई पनि मजा आएको थियो।
ओके।
टाइम पास नि भएको थियो। तिमी आएर 10,000 तिमी आएर 10,000 भ्युअर मेरोमा जम्मा भएको त्यो दिन हो।
ओके।
हो, त्यस्तै इनर्जी लिएर आऊ, मजा आउँछ हौ।
ओके, म इनर्जी बोकेर आउँछु, पुरै पुरै भित्र खाँदी खाँदी।
फेरि अमला बोकेर नआए। आजकल त इनर्जीको अर्को राज भनेको अमला हो।
त्यहाँ त अमला खाएर मलाई एनर्जी आउँदैन है, मलाई त बरु।
तिमीलाई नआए पनि झापाका बाजा आयो के रे बा?
भोलि बिहान म आउँछु 8 बजे, भोलि बेलुका।
तिमीलाई इनर्जी नआए पनि झापाको बाजा आयो के रे?
के त त्यस्तो हेर्न गएन के अरे म।
हामी कुन चाहिँ हेरे हाम्रो आजकल त न्युज छ, घरमै आउँछ अमला खाएर। ल दिपे, राम्रोसँग खाऊ, ह्याप्पी बर्थडे भन्न चाहन्छु गाइस, उतापट्टि गएर सबैले ह्याप्पी बर्थडे भन्नु गाइस। ल, आज उसको बर्थडे। कति वर्ष भयो? तिमी बिहा गर्ने हो कि नै?
केटा खोजिदिनु नि त।
केटा खोजिदिने होइन, पहिला छेक छेक छेका के त हो। यो हो नि त संस्कारी औरत भनेको।
ल ल, म भोलि ठ्याक्क 8 बजे आउँछु ल।
8 बजी त हुन्न, 8 बजी हुन्न हौ।
ल, 9 बजे आउँछु नि त, 9 बजे।
ठ्याक्क 9 बजे, 9:30 बजे आऊ। आउन चाँडै आऊ, तर मलाई जोइन चाहिँ 9:30, 8 बजीतिर गर, बबाल हुन्छ।
ओके ओके ओके, ल।
लुची welcome. ल बाई, ल राम्रोसँग ल।
ल, ओके, बाई।
मलाई गरी खान देऊ यार बतारे, कसम यार।
के भयो?
तिम्रो फ्यानहरूले मेरो दिमाग खराब गराउँछन्।
दिमाग भए पो खराब हुन्छ यार।
तिमी एक त भाउ खाने, तिमी एकदमै ठुलो स्टार, टिकटक स्टार होइन, अनि तिमी जोडिँदैनौ, अनि तिम्रो भ्युवर्सहरूले मलाई गाली पनि गर्छन्, रिस घमण्डी भन्छन्। म नजोडेको हो तिमी।
ए गाइस, त्यस्तो नभन न यार गाइस यार, यार दिमाग खराब यार। मलाई भने गाइस, राम्री मान्छेले त्यस्तो भन्नुहुन्न।
तपाईँहरूलाई थाहै छैन यार, यो भेलु सुपर स्टार भइसक्यो टिकटकको, सञ्चितालाई चिन्दैन ऊ, जोडिँदैन सञ्चिता।
चुप लाग। बाउलाई कति बोली कि छ्या। भात खायो कि नै?
झुट बोले, झुट बोले कि साँचो बोले?
तेरी यार, झेउ लाग्ने यार तिमी। रमाइलो गर्ने मान्छे मुड अफ गर्छन्, झेउ लाग्ने यार, हटा यार। दिमाग खराब यार, दिमाग खराब हुन्छ गाइस यार।